नमस्कार साथीहरू, के तपाईलाई थाहा छ एक महिनामा कति पटक हस्थामैथुन र यौन सम्पर्क गर्नु पर्दछ जसले गर्दा हाम्रो शरीर पर्फेक्ट र स्वस्थ रहोस्? यदि तपाईहरूलाई थाहा छैन भने यो भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यहाँहरूले हस्थामैथुन वा सेक्स गर्नुहुन्छ, तर धेरै मानिसहरूले एक महिनाभित्र यसलाई एक वा दुई पटक गर्ने गर्दछ र धेरै मानिसहरू एक दिनमा 2-3 पटक गर्ने गर्दछ। धेरै मानिसहरूले सोच्ने गर्दछ हस्थामैथुन र सेक्सले हाम्रो शरीरलाई कमजोर बनाउँछ, तर ती मानिसहरूमा गरिएको एक सर्वे अनुसार सेक्सलाई लिएर गलत धारणा भएको पाइएको छ। 80% मानिसहरूलाई थाहा छैन कि बडीमा के फरक पर्दछ र एक महिनामा कति पटक हस्थामैथुन वा सेक्स गर्नाले हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ। हस्थामैथुन तिनीहरू गर्दछ जसलाई सेक्सको लागि पार्टनर हुँदैन। हस्थामैथुन र सेक्स प्राकृतिक then हो र यो गर्नु गलत होइन। कुनै पनि चिज एउटा लिमिटमा गरियो भने राम्रो फाइदा हुन्छ, अन्यथा यो शरीरको लागि अति हानिकारक हुन्छ। यदि कसैले एक महिनामा 25-30 पटक हस्थामैथुन वा सेक्स गर्दछ भने त्यसले शरीरलाई धेरै नै हानिकारक गर्नुका साथै मानिसमा शारीरिक तथा मानसिक रोगहरू पनि उत्पन्न गर्न सक्दछ। एक महिनामा यति धेरै पटक हस्थामैथुन वा सेक्स गर्नका लागि धेरै नै इनर्जीको आवश्यक पर्दछ। सबै इनर्जी यी कुराहरूमा लगाउनुहुन्छ भने अन्य कामहरू गर्न सक्नुहुन्न र तपाईको दिमाग र शरीर सन्तुलित रहँदैन। यदि तपाईहरू शारीरिक र मानसिक रूपले स्वस्थ हुन चाहनुहुन्छ भने एक महिनामा बढीभन्दा बढी 6-7 पटक हस्थामैथुन गर्नुहोस्। यदि तपाई गर्नुहुन्छ भने तपाई 18 वा 20 सालको उमेरभन्दा कम हुनुहुन्छ भने यसको बारेमा सोच्दै नसोच्नुहोस्, किनकि यसको बारेमा सोच्नाले तपाईको भविष्य खराब हुन सक्छ वा तपाई आफ्नो करियरमा फोकस गर्न सक्नुहुन्न। साथीहरू, आजको यो भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र अझै यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।